दुध पनि आइपुग्यो। अब यो गोलभेडा, टमाटर,
क्या क्या बोला तूने?
हेरू मासु यहाँ छ है।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
ट्याक्क लगाएर आउनु यसरी के, यसरी यसरी धनियाँ यसरी राखेर है, ट्याक्क लगाएर बस चोकटो चाख्नु पऱ्यो है। ल आएर यसलाई म चाख्छु साथीभाइहरू है। ल चाखेँ है त, कस्तो भयो? मिठो साह्रो रहेछ। बुढो परेछ क्या, मभन्दा नि छिप्पेको परेछ। नमस्कार अनि जोरले गुड इभिनिङ सम्पूर्ण साथीहरूमा स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। अब बेलुका साँझ कति भयो, 4:45 भएछ। अनि पानी पनि आयो, गर्मी धेरै भइरहेको थियो है। अनि भिडियो यत्तिकै सुरु गरेको यहीँ म काम गर्ने ठाउँबाटै। हावा पानी आयो, पानी आयो, अलिक पड्किने गरेको छ के। यता छ हाम्रो दर्शक महानुभावहरू, बन्दर नाचिरह। ए हावा आयो है, पानी पनि आयो। ल आफ्नै धुनमा नाचिरहन्। अ गयो, ऊ खतरा आयो, खतरा हो। ओहो हो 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 हो, अरे नाच्यो हेर्दा यताबाट खिच्नु पऱ्यो। ल पानी आयो है। सुपारी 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 हे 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 आयो आयो, डर्क्यो डर्क्यो, पानी डर्क्यो। मै त छु। पुरै अँध्यारो भयो है, पुरै अँध्यारो, खतरा पानी परेर अँध्यारो भयो। ए पानी आयो बल्ल, गिडाङ गुडुङ गर्न भन्दा पनि सट्ट अलि सर्र पानी आयो है त। पानी आयो सर्र, दामी छ दामी। ल ल खतरा पानी आयो, पानी आयो। भेलबाडी कहाँ गयो त्यो लाट? ए यिनी नि आएछ। ए ल हाम्रो दुध पनि आइपुग्यो। गुरुजी दुध लिएर आउनुभयो। ठुलो आएर अगाडिको नालीबाट नि भरेर यसरी आइसक्यो है पानी, ठलाठेल भइसक्यो पानी। ए यस्तो ठेलाठेल भइसक्यो पानी, खतरा आयो नि त पानी। ए गुड मर्निङ साथीहरू, गुड मर्निङ, शुभ बिहानै। बिहानैको 7 बजे है। यो सेतो सेतो फुलहरू फुलेको रहेछ, यहाँ पनि फुल फुलेको रहेछ, ट्याक्क लगाएर। मिठो घाम लागिरहेको। हाम्रो यता छ दुध। ए बिहान बिहान यस्तो है, अदुवा लसुन बाख्राको मासु धेरै पछि खान लागेको है। अनि एकदम खान मन थियो, घरतिर भएको भए त बाख्रा साख्रा काट्थ्यो होइन। अनि त्यही त हो नि कामको सिजन, अनि कहिले केही मिल्दैन खानु मन लाग्दाखेरि है। अनि आज काटेको पनि देखाउने जस्तो लाग्थ्यो, देखाएन, केही छैन। अनि भनौँ न एक पाउभन्दा अलिकति बेसी लिएर आएको छु। ल अब पकाउन सुरु गर्छु, कसरी पकाउँछु म तपाईँहरूलाई देखाउँछु है त।
मेरो आफ्नै तरिकाले पकाउँछु। अनि त्यस्तो फोहोर यता भनौँ साइड साइडमा सामान झार बस्दैछ, इग्नोर गरिदिनु होला है। अनि आज जेठको आज कति गते, 13 गते, हिजो गङ्गा दशहरा थियो। दशहराको दिनमा 10 भनौँ न पहिला पहिलाको बुढापाकाले 10 भनौँ 10 प्रकारको तरकारी खानुपर्छ अनि 10वटा फलफुलहरू पाक्छ अनि 10 हात गङ्गा बढ्छ भन्ने थियो। के कस्तो भयो, पानी पनि परेको थियो, सायद बढ्यो पनि होला। अब अहिले चाहिँ अनि खानासाना बनाएर नुहाउनु छ। ड्रेस पनि सेम छ, अस्ति बेलुकै भिडियो सुरु गरेर राखेको छु। अनि ड्रेस पनि सेम छ, किनभने मैले चेन्ज गरेको छैन। कोठामा आएर चाहिँ ताल पऱ्यो, म गन्जी नलाइकन बस्छु नि त, केही मतलब माथि कपडा नलाइकन बस्छु। अनि त्यही होला, पकाउन सुरु गर्छु, धेरै बोलिहालेँ। र अब गर्मी त कुरै नगरौँ, हल्का अझै नर्मल भएको भनौँ न। हिजो अस्ति लगातार पानी परेको भएर अनि कहाँ कहाँ के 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 रुखसुख ढाल्ने, पुलसुल बिजुली सिजुली घरसर भत्काइदिने के के गरेको थिएँ कति कति कहाँ कहाँ। ल म ढिलो नगरिकन मासु पकाउनुतिर लाग्छु, तपाईँलाई पनि देखाउँछु है त, हेर्दै गर्नु होला। तोरीको तेल अनि यहाँ यसरी काटेर राखेँ। अनि खुर्सानी नि फ्राई हानिदिनु पऱ्यो, थोरै थोरै सरी आलु पनि हालिदिनु पऱ्यो है, कता कता चिलाउँछ, थोरै आलु पनि हालिदिनु पऱ्यो। अनि त्यही हो, धनियाँ जिरा हालिदिएँ। अनि मैले खुर्सानी पनि हालिदिएँ है। भाँडा लट्ट परेको छ। अब मैले चाहिँ अर्कै तरिकाले पकाउँछु, तपाईँहरूले कसरी पकाउनुहुन्छ त्यो थाहा भएन मलाई है। अब मैले चाहिँ अर्कै तरिकाले बनाउँछु क्या, हेर्दै गर्नु होला है त। ढल्न भएन है सम्झी। ल यत्तिकोमा देखिँदो रहेछ। अब यो गोलभेडा टमाटर, ए सरी दुइटै एकै, गोलभेडा प्याज यसरी प्याज चलाएर यसरी त्यसपछि साथीहरू अब आलु हाल्छु है त। यसलाई त सेटो मिलाउनु पऱ्यो। आलु पनि हालेँ मैले। अनि फाइनली अब मैले मासु हाल्छु है त। साथीहरू मासु यहाँ छ है। ल मासु यसरी बनाउँदैछु है मैले। ल तपाईँहरूले कसरी पकाउनुहुन्छ थाहा भएन, तर मैले यसरी पकाउँदैछु है। थोरै बेसार हालिदिनु पऱ्यो, थोरै के भने पुरै पुगेर हालिदिनु पऱ्यो।
It is.
छ मेरो जिरा धनियाँ अदुवा लसुन गरेको सरी यसमा यस सिलौटोमा को कोले पिसेर खानुहुन्छ साथीहरू? तपाईँहरू को कोले खानुभयो है? त्यो मिक्सरमा पिसेको भन्दा पनि यसमा पिसेको स्वादै अलग आउँछ है त, मसलाहरू चाहिँ होइन।
अनि अब यस्तो भइसक्यो मेरो मासु होइन। अनि सब देखाउँछु है तपाईँहरूलाई कस्तो हुँदो रहेछ। धेरै पछि भनौँ न बाख्राको मासु खान आएको, खसीको मासु भने नि बाख्राको मासु भने एउटै हो क्या, जे भयो नि होइन। त्यो चाहिँ गरेर बनाएको त अनि खसी होइन। ल हेरौँ है त। यहाँ यो रेडी भयो। धनियाँ पनि यहाँ ए सरी धनियाँ भने टमाटर पनि रेडी बनाइराखेको छु है त। ल साथीभाइहरू, अब म यसलाई हाल्छु है त, ट्याक्क लगाएर होइन। खाएपछि खत्रै बनाएर खाने हो नि होइन। खाएको त देखा मैले भनौँ न, मुखमा हानेको चाहिँ मिल्दैन, किनभने मसँग त्यस्तो पहिला उता बस्दाखेरि चाहिँ अलिकति म्यानेज थियो, अहिले चाहिँ छैन मसँग त्यस्तो है। किचनको लागि चाहिँ मेरो टेबल मात्रै छ, अनि एउटा अर्को छ, अनि त्यो खाएको भिडियो चाहिँ देखाउन मिल्दैन। सो त्यसको लागि क्षमा चाहन्छु। खाएको चाहिँ होइन, पकाएको मात्रै देखाउँछु तपाईँहरूलाई। त्यो के सेयर गर्नु के सेयर गर्नु भइहाल्यो, के गर्नु त्यही पनि देखाउँछु है त। मिनी भ्लग उठाएर हाल्छु आज। अब यसमा म टमाटर हालिदिन्छु है, यो भएर टक्क लगाएर। यो चपिङ बोर्ड चाहिँ सेतो है, जति धोए पनि यस्तै हो। यो के भन्छ र, यो लब्बरको चिज। यस्तो गरेर टमाटर हालिदिन्छु है। ल मेरो खराब आउनुभयो, अब त्यसको मैला सैला जान्छ होला। ल मैले टमाटर पनि हालिसकेँ है त साथीभाइहरू। ल एकछिन ढाक्छु मैले है, एकछिन ढाक्छु। अब एकछिनपछि फेरि ल्याउँछु है त, एकछिनपछि म धनियाँ काट्छु। ल साथीभाइ, अब रेडी हुन लाग्यो है त। यस्तो भएछ है, हल्का झोल टाइपको है बनाएर यस्तो भयो। अनि यसलाई अझै हल्का सुकाउनु पर्ने हुन्छ है त। यस्तो भइसक्यो। ट्याक्क लगाएर अनि यसरी के यसरी यसरी धनियाँ यसरी राखेर है, ट्याक्क लगाएर कसो साथीभाइहरू। अब यस्तो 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 है, यस्तो यस्तो है है त। ल एक्लैले खाने तरकारी यति छ। मटन है त, मटन भनौँ न बाख्राको खसीको मासु खालि मटन मटन। हामी इङ्ग्लिस होइन क्या, ए सरी, हामी नेपाली हो कि विदेशी होइन। कसो कुरो यस्तो भयो। यो गाज ननिकालौँ भनेको गाज भएको भए गर्दो रहेछ। एउटा चोकडा त चाख्नु पऱ्यो है। ल यहाँ आएर यसलाई म चाख्छु साथीभाइहरू है। ल चाखेँ है त, कस्तो भयो। मिठो साह्रो रहेछ, बुढो परेछ क्या, मभन्दा नि छिप्पेको परेछ। ल साथीभाइहरू यस्तो भयो मेरो फाइनल अब खसीको मासु। ल यहाँ चाहिँ कराई। ल साथीभाइहरू, त्यही हो, अब बाटोतिरको भ्लग बनाउन पाइएन है, त्यस्तो त्यस्तै भयो। र यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला र नयाँ हुनुहुन्छ जोडिन आउनुभएको छ भने एउटा सब्सक्राइब ठोकेपछि कमेन्ट छोडेर जानु होला है त, त्यही भन्न चाहन्छु। र अब मेरो तर्फबाट म खानासाना खान्छु, खाना खाएको साको म देखाउँदिनँ किनभने मिल्दैन मिल्दैन, मसँग त्यस्तो स्ट्यान्ड त छ तर भुइँमा बसेर खाने हो त्यस्तो मसँग टेबल छैन, अनि त्यही भएर खाएको देखाउन मिल्दैन, त्यसको लागि क्षमा चाहन्छु। अब त्यही नै हो, म पनि भिडियो चाहिँ त्यस्तै हुन्छ, त्यो पकाएको मात्रै देखाएको तपाईँहरूलाई कसरी पकाउनुहुन्छ तपाईँहरूले, मैले चाहिँ यसरी पकाउँछु है भनेर भन्नलाई मात्रै हो है। अब तपाईँहरूले मैले भन्दा केही नयाँ एक्स्ट्रा तरिकाले पकाउनुहुन्छ भने मलाई सजेसन दिनु होला, यसरी पकाउँदा अझै मिठो हुन्छ भन्नु होला। म अब यो भनौँ न खसीको मासु नभए भने ए सरी, खालि एकतिर बोल्छु क्या एकतिर बोल्छु, भनौँ न खसीको मासु नभए भने अर्को नेक्स्ट टाइम चाहिँ कुखुराको मासु तपाईँले भने जस्तै अझै मिठो हुन्छ भनेर भन्नुहुन्छ भने सजेसन दिनुभयो भने मैले कुखुराको मासुलाई त्यसरी भए पनि पकाएर खान्छु। कुखुराको मासु पनि त मिठो बनाएर खानु पऱ्यो नि होइन, मैले यसरी पकाउँछु कुखुराको मासु पनि। सो तपाईँलाई त्यसरी म देखाएँ जस्ताको तस्तै सुरुदेखि अन्तिममा पाकेकोसम्म। ल त्यही नै हो, धेरै गफ हानिहाल्छु, गफाडी छु है, लास्टै छु, अनि पसिना पनि आइहाल्यो, फ्यान लगाएर राखेको छु त। ल खान्छु अब, अनि त्यही हो, शुभ दिन शुभ रहोस्। अनि आजभोलिको मौसम अलिक ठिक छैन, अलि साँझ पखेपछि हावाहुरी पानी गराङगुरुङ हुने छ, बढी भइरहेछ। सबैले आफ्नो ठाउँमा आफ्नो तर्फबाट आफ्नो बालबच्चाको ख्याल गर्नुहोला। ल हामी सबैको फलोस्, देशको भलो होस्, देशले बिस्तारै भनौँ न फड्को मार्दै खुड्किलो हल्का एक खुड्किलो गर्दै गर्दै पहिला सान्दै माथि माथि गइरहेको छ, त्यो पनि खुसीको कुरा हो। ल त्यही नै हो, त्यति भन्दै बिदा हुन्छ बाई बाई, फेरि अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ है त। ल ल